पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
तातो पानी मात्रै कि अरू केही ल्याउँ हजुरहरूलाई पत्रकारज्यू?
लु अब यहाँ तातो पानी त दिदीलाई आइसकेको रहेछ होइन।
हजुर,
म चाहिँ कालो चिया खान्छु आज। दिदी कस्तो चिया?
कालो चिया खानु कति हँ गरिरहेको
म पनि कालो चिया नै रुगा लागिरहेछ है, अलि त्यो मरिच अदुवा राखेर।
ए हजुर, अदुवा पनि राख्थ्यौँ।
हजुर हजुर,
ए तपाईँको मर्की रुगा सबै एकैचोटिमा चैट हुने तरिकाले पकाउँछु म। ल
अब चिया त पकाउँछु भन्नुभयो, चिन्नुभयो त उहाँलाई?
हजुर, अब त्यही त उहाँले म चिने चिने जस्तो काहीँ न काहीँ चाहिँ देखेको छु मैले, कि बाटोमा हिँड्दाखेरि उहाँसँग ठोकेको त म छुइनँ।
फेसबुकमा होला तपाईँले मलाई देख्नुभएको त।
फेसबुकमा होइन, तपाईँले मैले युट्युबतिर कतै देखेको छु
हजुरको फेसबुक छ हो?
युट्युब टेलिभिजन कतै हो कि होइन?
कि जस्तो हो। उहाँले म्युजिक भिडियो खेल्नु भएको छ हो त कि होइन र?
त्यसो भए चाहिँ गलत बुझ्नुभयो, होइन रहेछ।
होइन, फिल्म डाइरेक्सन गर्नुभएको छ,
अँ त्यो पनि होइन।
फिल्म बनाउनु भएको छ,
अँ त्यो पनि होइन।
ए न्युज लेख्नुहुन्छ?
उहाँ चाहिँ एउटा अभियान चलाउँदै हुनुहुन्छ। उहाँ लगायतको एउटा समूह छ होइन, गढीमाई क्याम्पियन नामक अभियान चाहिँ चलिरहेको छ होइन।
ए ए हजुर, ए घर बनाउने अभियान हो यो के त?
यो चाहिँ अब यो दसैँ आउँदैछ नि होइन, दसैँमा के पो हुन्छ
अँ दसैँमा के हुनु नि अब बाँड्ने केही ए यसो सबैलाई यसो बाँड्नेहरू नि लुगा कपडा।
होइन, विभिन्न ठाउँमा चाहिँ पशुपन्छीको हत्या हिंसा हुन्छ भन्ने कुरा हुन्छ नि, हो त्यो चाहिँ गर्नु हुँदैन।
हजुर
पशुपक्षीलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
हजुर हजुर
ए साउजी, कति केजी यसपालि? कतिवटा?
हजुर,
एउटा कि दुईटा?
के दुईटा
खसी हो खसी।
यहाँ अब यहाँ कस्तो विषयमा बहस गर्न आँटेको थियो, फेरि यही बेलामा खसी।
ठ्याक्क म त्यही कुरा गर्दै थिएँ, उहाँ फेरि एक कतिवटा भन्दै आइपुग्नु भयो।
2 केजी त मलाई नि राखिदिनु है।
साउजीलाई दुईटा, तपाईँलाई साउजीको तर्फबाट 2 केजी, अनि मेरो लागि त 3-4वटा अर्को छ क्या भाले।
अँ, पैसा चाहिँ दसैँपछि मनाम्ला है बा।
त्यो सुन्नु न
मेरो लागि त्यस्तो पर्दैन। हजुर,
यता यता के दिदी आउनु भएको छ, उहाँलाई भेटौँ न।
साउजी, त्योभन्दा पनि अगाडि एकचोटि हाम्रो दिदीको कुरा सुनौँ होइन, अनि सुनिसके पछाडि चाहिँ कति केजी गर्ने कि के गर्ने कि त्यो पछाडि चाहिँ कुरा गरौँ न।
अँ दिदीको नाम चाहिँ के पो भन्नुभयो?
ल म पहिले परिचय दिउँ है बा तपाईँलाई।
बा त होइन नि, म कहाँ भर्खरको हो यो आवाज चाहिँ यस्तो।
अर्को उता अर्को बुवा हुनुहुन्न त
ए यी त बुढा हुन्, पेन्सन पाइसकेको।
ल तपाईँहरू सबैजनालाई मेरो नमस्ते है। मेरो नाम चाहिँ स्नेहा श्रेष्ठ हो।
नमस्ते।
हजुर
म चाहिँ पशु कल्याण सङ्घको अध्यक्ष, अनि म चाहिँ पशुहरूको कल्याणको लागि काम गर्छु र म जस्ता धेरैजना छन् जसले चाहिँ पशुहरूको कल्याणको लागि काम गर्छौँ होइन। तपाईँहरूको कुरा सुने मैले अहिले, अब तपाईँहरू यहाँ खसीको कुरा गरिरहनु भएको छ है, 1 केजी 2 केजी भन्दै दुईवटा तिनवटा भन्दै
हजुर, त्यही त अब चाडपर्व छ, चाडपर्वमा त 2-4 केजी त होइन 7 केजीसम्म पनि हानिन्छ होइन,
कहाँ हुनु, दुईटा त हानिन्छ नि खसी सिँगी।
सानो सानो ठुलो त सकिन्न, त्यो त अरू त्यति चाहिहाल्छ नि होइन र हजुर?
सानो सानो।
होइन, के खसी काटेरै दसैँ मनाउनु भनेर चाहिँ कहाँ लेखेको छ?
अब पहिलेदेखि अब पुर्खादेखि नै अब सधैँ काट्थे, त्यही गर्ने चलन आयो, फेरि बिचमा छोड्दा पनि ए ठुलो भयो यो के अर्कै भयो भन्छन् भन्ने पिर नि त।
फेरि दसैँमा मासु नभइकन त कसरी गर्ने फेरि भन्ने नि हो।
त्यही त नि, हल्का दसैँमा अब अलिकति पूर्णिमासम्म मासु नगनाउन्जेलसम्म घर नगनाइ नखाइकन त्यति दसैँ जस्तो लाग्दैन
त्यही त,
होइन। यो दिदीलाई नभेटुन्जेलसम्म चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो होइन, तर अघि दिदीका कुरा सुनिसके पछाडि चाहिँ होइन पो रहेछ कि भने जस्तो लाग्यो के।
यो हो र के विकल्प छ यसको?
खै अब हेरौँ न, अब म पनि दसैँ मनाउँछु, खै म त कहिले पनि यस्तो यो काटमार गरेर दसैँ मनाउँदिनँ होइन। अब हाम्रो दसैँ मनाउनको लागि चाहिँ, हाम्रो रमाइलोको लागि चाहिँ ती अबोध प्राणीहरूको चाहिँ हत्या हिंसा गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, अब हत्या हिंसा भन्दा पनि त अब देउताले माग्छ भन्छन् नि,
अब त्यो हत्या हिंसा होइन र भने कहाँ माग्छ देउताले? देउताले बोलेर अथवा लेखेर काहीँ मागेको छ र भने तपाईँहरूसँग केही छ
देउताले माग्छ।
बोलेर लेखेर त छैन, तर धर्मशास्त्रमा अब हिन्दूमा यसो दुर्गालाई चढाउनु पर्छ, उसलाई चाहिन्छ भन्छन्।
त्यस्तो केही रेकर्ड?
अब त्यो पुर्खाको कुरो पनि काट्ने कुरो भयो नि, ठुलाबडाको आशिष मान्नु भन्छन् नि त, होइन होइन दिदी?
हो नि।
अब हामीले थाहा नपाए पनि हाम्रो बाउले थाहा पाए, त्यहाँबाट हजुरबाउले थाहा पाए, त्यहाँबाट हजुरबाउको हजुरबाउले थाहा पाए, पहिलादेखिको हो नि त, छोड्न मिल्दैन यसलाई त।
त्यो धर्मशास्त्रमा लेखिएछ भनेर त्यो एकदम गलत हो है।
यस्तो भन्छन् नि,
किन भन्दाखेरि कुनै पनि धर्मशास्त्रमा, चाहे त्यो भगवद् गीतामा होस्, चाहे त्यो बाइबलमा होस्, चाहे त्यो कुरानमा होस्, कहीँ पनि पशुहरूको बलि गर्नु भनेर अनि भगवान् खुसी हुन्छ, देवी देवता खुसी हुन्छ भनेर लेखिएको छैन। अनि त्यसपछि ती प्राणीहरूको त्यो भगवान्को लागि भनौँ न एउटा, अब त्यो बलि कहाँ दिन्छ भन्दाखेरि त स्पेसली माताहरूको अगाडि दिइन्छ होइन,
देवीको मन्दिरमा
हो त।
देवीको मन्दिरमा दिइन्छ।
हो।
र त्यो देवीको लागि चाहिँ हामी पनि बच्चा हो भने चाहिँ त्यो जनावरहरू पनि बच्चा नै हो क्या। र एउटा बच्चाको स्वार्थ इच्छा पुरा गर्नको लागि चाहिँ, स्वादको लागि चाहिँ अनि त्यो भगवान्ले चाहिँ त्यो माताले चाहिँ अर्को बच्चालाई बलि दियो भनेर कहाँ भन्छ होला त भन्नु त? त्यस्तो लाग्छ तपाईँलाई?
अनि फेरि त्यो के अरे अनि भाकल साकलहरू गर्ने पनि चलन हुन्छ नि त।
त्यही त।
अनि अब भाकल गर भनेदेखि ल भगवान् तिमीलाई चाहिँ म एउटा बोको चढाउँछु, तिमीलाई म परेवा चढाउँछु भनेपछि पुरा हुन्छ भन्ने पनि हुन्छ। अनि त्यो भएर पनि बिग्रियो क्या।
हो, त्यो भनेको चाहिँ त्यो भनेको चाहिँ एकदमै नराम्रो परम्परा हो। त्यस्तो नराम्रो परम्पराहरू चाहिँ हामीले हटाउँदै जानुपर्छ। जस्तै अब आजभन्दा कैयौँ वर्ष अगाडि सती जाने, बुढा मर्दाखेरि होइन बुढीसँगै सती जाने थियो चलन थियो, त्यसलाई पनि परम्पराकै रूपमा लिएको थियो। अब त्यस्तो त्यस्तो नराम्रो परम्परा हट्दै गइसकेपछि यो पनि हट्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई? यो ठिक हो जस्तो लाग्छ भन्नुहोस् त?
हजुर घरमा सबैजना नखाने?
मेरो घरमा सबैजना नखाने चाहिँ होइन, मेरो बुढा चाहिँ खानुहुन्छ होइन।
हजुर
तर मेरो बुढा चाहिँ अब अहिले केमा चाहिँ खानुहुन्छ भन्दाखेरि चाहिँ कुखुरा मात्रै खानुहुन्छ, अरू खानुहुन्न। तर त्यो पनि म उहाँलाई छुटाउँदैछु। र म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि जबरजस्ती कसैलाई कर गरेर होइन मैले नखाऊ भन्यो भने मेरो अगाडि नखाने होला, तर पछि चाहिँ लुकाएर त पक्कै पनि खानुहुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले आफैले बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तै मैले तपाईँलाई उदाहरण दिनु पर्दाखेरि अब तपाईँहरू मोमो खानुहुन्छ होला, मोमो अब यहाँ खसीको कुरा गरिरहनु भएको छ भने चाहिँ मोमो त डेफिनेटली खानुहुन्छ होला।
हजुर।
तपाईँको यहाँ चिया पसलमा मोमो पनि पाक्छ नै,
ए झन् मोमो त पाक्दैन तर खाजासम्म अरू थोक हुन्छ
यहाँ त पाक्दैन,
खाजा
त्यहाँ पर चाहिँ पसल छ बरु।
हो।
भनेपछि त्यहाँबाट कहिलेकाहीँ मोमो अर्डर गरेर खानुहुन्छ होला, तपाईँले खानुहुन्छ होला जस्तो लाग्छ मलाई।
मैले मिठो नि लाग्छ, फेरि अब लाग्ने
हो है, ल सुन्नुहोस्
ज्यान हेर्दा पनि थाहा
कुरोलाई लाग्दैन भनेर
त, अब
भइहाल्छ नि।
अहिले म यहाँबाटै अनि अर्काको त्यसै
तपाईँहरूलाई त्यो अब त्यो मोमो त्यो मोमो त्यो मोमोको मोमो त्यो मोमो एक प्लेट सकाउनुलाई कति मिनट चाहिँ लाग्छ भन्नु त? म्याक्सिमम् लाग्यो भने 4 मिनट, 4-5 मिनट लाग्यो।
अँ अब तातो
अब त्यो जिप
4-5 मिनट हो।
धेरै तातो छ भने अलिक टाइम लाग्छ, सेलाएको छ भने गम्की गम दिइहाल्ने हो
अब त्यो टेस्ट, त्यो जिब्रोमा जानेको टेस्ट भनेको 1 सेकेन्डको टेस्ट हो त्यो मोमो है। त्यो मोमोको लागि ती रागा भैँसीले कति घन्टासम्म चाहिँ दुःख कष्ट सहनु पर्छ भनेर तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छैन। अब म तपाईँलाई थोरै अलिकति वर्णन गरौँ है, तपाईँलाई थोरै तपाईँलाई म एक्सप्लेन गरौँ। त्यो रागा भैँसी यहाँसम्म आइपुग्दाखेरि 22.5 घन्टा 23 घन्टा लाग्छ। अब कसरी भनेर तपाईँहरू मलाई सोध्नुहुन्छ होला।
ट्रकमा लिएर आएको चाहिँ देखाएको
ट्रकमा
ट्रकमा।
छु मैले,
हो,
त्यो पनि बाँधेर कता
देखेको छु।
ट्रकमा नाक बाँधेर पुच्छर बाँधेर लिएर आएको देख्नु भएको होला।
कता।
नाकबाट रगत चुहिरहेको हुन्छ, नाक चुडेर होइन, पुच्छर मर्ने गरी बाँधेको हुन्छ, पुच्छर चुडिन्छ, सिङ भाँचिन्छ। अनि त्यहाँ एउटा कागज अड्ने त्यो भित्र घुसार्ने समेत ठाउँ हुँदैन, रौँ घुसार्ने समेत ठाउँ हुँदैन भने चाहिँ त्यस्तो दुःख गरेर त्यस्तो विभत्स लिएर आएको छ। त्यो भित्र त कतिवटा त मरेको निकाल्छौँ हामी। म जान्छु बेला बेलामा होइन, बेला बेलामा गएर चाहिँ त्यो अनुगमन गर्न जान्छु म मेरो टोलीलाई लिएर। अनि त्यतिखेर कतिवटा मरेको राँगा पनि निकाल्छ। त्यो मरेको राँगाको मासु तपाईँहरूको प्लेटमा आउँदैन भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस् त? अनि हामीहरूको त्यो 1 सेकेन्डको टेस्टको लागि यी जनावरहरूले यत्रो धेरै दुःख चाहिँ किन भोग्ने हो कि होइन भन्नु त? यो सही हो कि होइन ल भन्नुहोस् तपाईँहरू नै।
होइन हजुरको कुरो पनि सही हो। त्यो फेसबुकतिर त हेर्छु कि म राँगाको त्यो पुच्छरहरू बाँधेर ए बिचरा गाह्रो पारेको देख्दा चाहिँ इमोसनल भएर नखाउँ नखाउँ लाग्छ। होटलमा गएपछि के अँ
बास्नाले यस्तो तान्छ होइन, यो भाइले मैले कति देखेको छु त्यहाँ पसलमा गएको।
भुसुक्कै बिर्सिन्छ। यसको चाहिँ केही छैन यसको तरिकाहरू।
अनि त्यही त हजुरहरूले त एउटा अभियान नै चलाइराख्नु भएको छ
ओ श्रीमतीज्यू,
हजुर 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 हजुर।
होइन? यो अभियान जस्तै अब मानव एउटा चुरोट रक्सीको नसा
गइन् रे बहिनी,
ए
छोड्नको लागि चाहिँ बिस्तारै छोड्नुपर्छ भन्ने खालको हुन्छ नि होइन? यस्तै अब मासु खाने मान्छेले पनि अब यसलाई चाहिँ बिस्तारै छोड्नुपर्छ भन्नको लागि केही त्यस्ता उपायहरू छन् कि?
अब त्यस्तो उपाय चाहिँ के भन्दाखेरि जस्तै अब मैले चाहिँ भनौँ न, म पहिले म पनि मासु खान्थेँ, म तपाईँहरू जस्तै खान्थेँ, म तपाईँहरू जस्तै।
ए हो र, मोमो नि खानु हो?
अनि म मासु खाँदिनँ थिएँ त, म मोमो पनि खान्थेँ। तपाईँले खसीको यहाँनिर 2 केजी 3 केजीको कुरा गरिरहनु भएको छ, मेरो त फ्रिजमा सिँगै खसी नै त्यो काटेर फ्रिज त्यो मासु सिँगै नै म कसैलाई बाँड्दा पनि बाँड्दिनँ थिएँ। म मासु बिनाको त अब म नेवार परेँ होइन, अब नेवार समुदायमा जन्मेको मान्छे, अब मेरो त परिकार, मेरो त खाजादेखि बिहानको खाजादेखि लिएर रातिको भोजनसम्म मेरो
हजुर हो त, नेवारी खाजा मिठो हुन्छ।
सानो सानो कुरा पनि।
त सबै अब नेवारी खाजा सेटदेखि लिएर तपाईँलाई थाहा छँदैछ, मेरो मासु बिनाको कुनै परिकारै हुँदैन थियो मेरो परिवारमा होइन।
हजुर
अनि त्यसपछि मैले जब जनावर माया गर्न थालेपछि कुकुर माया गर्न थालेँ सुरुमा मैले कुकुर माया गर्न थालेपछि चाहिँ मैले के बुझेँ भन्दाखेरि म कुकुरलाई चाहिँ माया गर्छु, सेम टाइममा चाहिँ म खसी खाइरहेको छु, यो राँगाको मोमो खाइरहेको छु, कुखुरा खाइरहेको छु भनेपछि त म जनावर माया गर्ने मान्छे होइन रहेछु, म पर्टिकुलर कुकुर मात्रै माया गर्ने, कुकुर प्रेमी रहेछु, म जनावर प्रेमी होइन भनेर चाहिँ मेरो मनमा कतै न कतै छोयो क्या त्यो कुराले।
हजुर
त्यसपछि चाहिँ मैले मासु खान छोडेको हो होइन। अब अहिले चाहिँ म जनावरबाट बनेको केही चिज पनि खाँदिनँ होइन। अब तपाईँहरूलाई पनि मैले यो नखानुहोस् भनेर यस्तो फोर्स गर्न खोजेको होइन। र म चाहिँ के चाहिँ तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ यी प्राणीहरूले चाहिँ हामीले खानुपर्छ भन्ने कुनै पनि जरुरी छैन होइन। त्यसको अल्टरनेटिभ छ के, अब हामीले तरकारी खाएर दसैँ मनाउँदा पनि भयो, फलफुल खाएर दसैँ मनाउँदा पनि भयो, मिठाईहरू खाएर मनाउँदा चाहिँ ती प्राणीलाई चाहिँ हामीले खानुपर्छ भनेर कहाँ लेखे?
हजुर हजुर
तपाईँहरू धर्मको कुरा गर्नुहुन्छ, यो शास्त्रमा लेखिएको छ, परम्परादेखि चलिआएको भन्छ, यो गलत हो के सबै। त्यो परम्परा चलाउने भनेकै हामी जस्ता मान्छेहरू नै हो। र अहिले चाहिँ अब हामीले यस्तो नराम्रो परम्पराहरू चाहिँ हटाउँदै लानुपर्छ जस्तो मलाई लाग्छ।
हो। हजुरले उसलाई चिन्नुहुन्छ खसिन दिदीलाई?
खसी
को दिदी हो?
खसिन दिदी भन्ने हुनुहुन्छ नि।
त्यो होइन, बिचरा उहाँको नाम आशिका हो है।
उहाँको नाम त के आशिका तामाङ हो। हो,
उहाँ एकदम राम्रो मान्छे हो, मलाई राम्रो लाग्छ उहाँ। किन भन्दाखेरि अब यदि नबोल्ने प्राणीहरूको लागि चाहिँ उहाँले आवाज उठाइरहनु भएको छ, बोल्नुहुन्छ, कहिलेकाहीँ लेख्नुहुन्छ फेसबुकमा, त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्रोभर्सीमा पर्नुहुन्छ उहाँ। त्यो सब कहिलेकाहीँ बोल्दाखेरि त अब हामी पनि पुऱ्याएर हामी पनि मिलाएर बोल्न जान्दैनौँ होइन।
हाड बिनाको जिब्लो लटपटेर हो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ तर उहाँले जे भन्नुभएको छ त्यो अब अहिले पनि एउटा भर्खर उहाँको भिडियो आइरहेछ क्यारे होइन।
हजुर
अनि जस्तै उहाँले अहिलेको भिडियोमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ काट्यो अरे एकचोटि मार हान्दाखेरि एकचोटिमा त्यो चुटिएन खसीको टाउको, अनि त्यो खसी भाग्यो, पछि पछि मान्छे भाग्यो भनेर कस्तो लाग्छ तपाईँलाई भन्नु त?
भिडियो त्यो त साह्रै नराम्रो लाग्छ।
हामीलाई अलिकति अलिकति पनि घोच्दाखेरि हामीलाई दुख्छ, ठोकिँदा पनि दुख्छ भनेपछि तिनीहरूलाई कति चोट लाग्छ र उनीहरूलाई चाहिँ दुख्दैन र भने, उनीहरू बोल्न सक्दैन भनेर चाहिँ अनि त्यहाँबाट हामीले यस्तो धेरै अन्याय ज्यादती गर्न मिल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन यो के अरे हजुरहरूको यो संस्था चाहिँ के नेपाल सरकार मातहतको हो?
होइन होइन, यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा एनजिओ हो होइन।
यो के पत्रकार घरि बाहिर घरभित्र?
यो एनजिओ हो हाम्रो चाहिँ, भनौँ न यो विभिन्न यो पशु कल्याणमा पशुहरूको सम्पूर्ण पशुहरूको कल्याणको लागि काम गर्ने विभिन्न संस्थाहरू मिलेर चाहिँ एउटा बनेको सङ्घ हो क्या हामी।
हजुर हजुर
अनि अब हाम्रो सङ्घभित्र चाहिँ जम्मा 8वटा संस्थाहरू छ र इन्डिभिजुअली व्यक्तिहरू जो जनावर माया गर्नुहुन्छ उहाँहरू पनि आबद्ध हुनुहुन्छ होइन। अनि हामीहरू सबैजना चाहिँ अब कहिले काहीँ कुकुर, अस्तिको एउटा भिडियो भाइरल भएको थियो, कुकुर त्यस्तो गरेर विभत्स रूपमा त्यो मुङ्ग्रोले हानी हानी मारेर त्यो हेर्नुभयो होला होइन।
हो
हो त्यसको विरोधमा पनि त्यसकोमा पनि हामीहरू आवाज उठाउँछौँ। अनि त्यो गाई माऱ्यो त्यस्तो अब राष्ट्रिय जनावर भन्छौँ हामीहरू होइन। अनि त्यसपछि त्यो गाईलाई लगेर त्यो जुन सुर्खेतमा गाईहरू मारियो होइन, अनि त्यसको विरोधमा पनि अब हामीहरू आवाज उठाउँछौँ। अनि बाटोमा भएको घाइते जनावरहरूलाई लगेर हामीहरू उपचार गर्छौँ। अनि मान्छेले दुध खाइसकेपछि अनि जुन त्यो बाछाहरू हुन्छ बाटोमा फ्यालिदिन्छ, बुढी गाई जब दुध दिन छोड्छ त्यसपछि बाटोमा फ्यालिदिन्छ, उनीहरूलाई लगेर पनि हामीहरू लगेर राख्छौँ होइन, उनीहरूको पनि उद्धार गर्छौँ। यस्तै हो, हामीहरू चाहिँ सम्पूर्ण जनावरहरूको कल्याणको लागि चाहिँ हामीहरू काम गर्छौँ।
अनि के अरे म अहिले सोधौँ न फुरेक ल ल ल।
ल अनि म सोध्छु कि आइसक्यो यहाँ बिर्सिन्छु भन्ने पिर भइसक्यो।
अनि के अरे तपाईँहरूलाई अहिलेसम्म तपाईँहरूको संस्थालाई मुद्दाहरू आएको छैन?
अब मुद्दा चाहिँ हामीले चाहिँ हालेको छौँ, हेर्नुहोस् अब हामीले
होइन तपाईँहरूलाई पनि आउनु त्यो खसीहरू त्यो व्यापारी सङ्घहरू त्यस्तोहरूले मुद्दा हाल्दैन हाम्रो किन व्यापार भड्काइस् भनेर?
होइन होइन, अब हामीले चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ होइन, अब जुन पशुको कल्याणको जुन यो जुन छ नि 5वटा यो 5 फ्रिडमहरू छ क्या एनिमलको होइन, जुन चाहिँ यो भोक र प्यासबाट मुक्त होइन, दुःख कष्टबाट मुक्त होइन, उनीहरूले आफ्नो व्यवहार चाहिँ लाइक एक्सप्रेस गर्न सक्ने भन्ने छ के।
हजुर
अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अब उहाँहरूले हामीलाई मुद्दा हाल्यो, एउटा मुद्दा भन्दा पनि एउटा चाहिँ के घटना म तपाईँलाई भन्छु भने पनि एकचोटि यो जुन यो ढुवानीको क्रममा चाहिँ जुन रागा भैँसीलाई जसरी ढुवानी गरिन्छ त्यसरी नै यो बाख्राहरूलाई पनि गाडीमा राखेर डिक्कीमा राखेर ढुवानी गराइन्छ क्या त्यसको हो।
हो हुटमा डिक्कीमा
जबकि पशु ढुवानी मापदण्ड 2064 बनिसकेको छ होइन, बनेको 11-12 वर्ष भइसक्यो। अनि अब क्यालकुलेसनमा चाहिँ गलत फेरि अलिकति उस भयो है, 11-12 वर्ष भयो होला 2064ले गर्दाखेरि
64 74 हो
हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो गाडी हाम्रो त्यो अब डिक्की, बसको डिक्की भनेको त हाम्रो सामान राख्ने हो होइन, त्यसमा चाहिँ त्यो बाख्रालाई कोचारेर लिएर आएको थियो कि एकदमै त्यो ल्याइन्छ पनि अहिले पनि होइन।
हो
अनि त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ एउटा बाख्रा चाहिँ मैले खोसेर लिएर आएको थिएँ, त्यो बाख्रा चाहिँ प्रेग्नेन्ट छ रहेछ होइन। अब त्यस्तो त्यस्तो पनि यहाँ काट्नलाई ल्याउने रहेछ क्या। अनि त्यसपछि अब किनभने मासु पसलमा तपाईँहरू त्यो मासु मात्रै एकैचोटि लिन जानुहुन्छ, त्यहाँनिर त्यो प्रेग्नेन्ट बाख्रा हुन्छ कि त्यो खसी हुन्छ भने केही देखिँदैन, बाहिर देखाउने एउटा हुन्छ, भित्र काट्ने अर्कै पनि हुनसक्छ, जे पनि हुनसक्छ नि होइन। किनभने त्यतिखेर हामीले मरेको पनि दर्जनौँ निकाल्यौँ क्या, त्यो मरेको मासु तपाईँहरूको प्लेटमा आउँदैन भने कुनै पनि ग्यारेन्टी छैन, एउटा कुरा त्यो हो, रोग पनि फैलायो।
त्यसले त रोग पनि फैल्यायो,
अनि त्यतिखेर चाहिँ हामीले एउटा मैले चाहिँ त्यतिखेर एउटा त्यो बाख्रालाई चाहिँ मैले लिएर आएको थिएँ। त्यतिखेर चाहिँ हो मलाई एकदमै धेरै त्यो फोनहरू आएको थियो, अब उहाँले मुद्दा सुद्धा हाल्छ भन्नुभएको थियो। मैले के भन्नु भने तपाईँहरू कानुनको विपरीत गएर ढुवानी गराउँदै हुनुहुन्छ होइन, मापदण्डको विपरीत गएर ढुवानी गराउँदै हुनुहुन्छ, चाहिँ गलत तपाईँहरू गरिरहनु भएको छ, तपाईँहरूले उल्टै मलाई मुद्दा हाल्ने भनेर चाहिँ हल्का डिस्कसन चाहिँ भएको थियो। तर त्यही हो, बुझाउन गाह्रो छ मलाई, जहाँसम्म लाग्छ चाहिँ बिस्तारै बिस्तारै सायद सबैजनाले बुझ्नुपर्छ यो कुरा, अनि सबैजनाले आवाज उठाउनुपर्छ, किनभने यिनीहरू भनेको आवाजविहीन हो नि।
चिया ल्याउनु हजुरलाई त बोल्न नभेटिने रहेछ, कति फरर नोट कापीमै लेखेर ल्याए जस्तो दिएको दिँदै गर्नु गएको थियो।
होइन अब हेर्नु मिठो छ चिया
अनि अब हामी सबैजना भेज भइसकेपछि अनि के अरे अब यो खसी बोकालाई चाहिँ के काम लाउनु त नि? गोरुले पो हल जोत्छ, अब खसी बोकाले चाहिँ के गर्ने?
हो
त्यही त, पारिस्थितिक पद्धतिलाई पनि त हेर्नु पर्यो नि वैज्ञानिक हिसाबले हेर्दाखेरि।
हो
यिनीहरूलाई जङ्गलमा छोड्यो भने बाघले खाइहाल्छ, बच्न त बचेनन्, सिकार त
जसरी पनि सिकारै हुन्छन्।
हो, ल सुन्नुहोस्, त्यसको तपाईँहरूलाई म
सिकारै हुन्छन्।
अनि
भन्छु, मान्छेहरूले भन्ने नै हो, यो मान्छेहरूले चाहिँ के भन्छन् भने छ नि, कुखुरा खान छोड्यो भने कुखुरै कुखुरा बाटोभरि हुन्छ, खसी खान छोड्यो भने खसी खसी बाटोभरि हुन्छ, राँगा खान छोड्यो भने राँगा कसरी हुन्छ त? किन भन्दाखेरि जुन नेचुरल ब्रिडिङ छ नि, जुन नेचुरल रूपमा पहिले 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 म पहिले पहिले दुध दही खाँदाखेरि मलाई गिल्टी फिल हुँदैन थियो, अहिले मलाई गिल्टी फिल हुन्छ, म रिग्रेट गर्छु। किन भन्दाखेरि म खान्न दुध दही अहिले, कारण के हो भन्दाखेरि त्यो बाछा 2 महिना 1 महिना पनि पुगेको हुँदैन, महिना पनि दुध खान नपाइकन बाटोमा फालिदिन्छ, हो कि होइन? कहीँ न कहीँ मैले नपाले पनि म त्यसको जिम्मेवार हो जस्तो लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि मैले पैसा त तिरिरहेको छु नि त। अब पहिले पहिले गाउँघरमा अहिले पनि कति ठाउँमा त्यस्तो छ कि आफूलाई भन्दा पनि बेसी माया चाहिँ गाउँ जसले गाई भैँसी पालेको हुन्छ उनीहरूले जाडोमा बोराहरू ओढाइदिएर होइन, आफूलाई ओढ्ने नहो त्यसरी पालेको हुन्छ।
हो।
तर अहिले के छ भन्दाखेरि अहिले फ्याक्ट्री फार्मिङ, अहिले जबरजस्ती ब्रिडिङ गराइन्छ। अहिले चाहिँ जबरजस्ती चाहिँ यस्तो गरी गराइन्छ कि ब्रिडिङ गराइन्छ कि अहिले चाहिँ यो चाहिँ यसलाई हामी फ्याक्ट्री फार्मिङ भन्छौँ होइन। यो चाहिँ नेचुरल होइन कि, नेचुरल ब्रिडिङ गरेर जन्माएको चाहिँ होइन कि फोर्सफुली नै गरेको हो क्या। यो चाहिँ बिजनेसको लागि, यो चाहिँ पैसाको लागि गरेको हो क्या। त्यो कारणले गरेन यो खसीको जनसङ्ख्या बढिरहेछ, के अरे बाख्राको जनसङ्ख्या बढिरहेछ, अनि त्यसपछि यो कुखुरा त्यसरी नै धेरै भइरहेछ भन्दाखेरि यो फोर्सफुली ब्याट्री केज भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा रुमाल जस्तो ठाउँ हुन्छ जहाँभित्र त्यो केज हुन्छ। त्यो तपाईँ इमेजिन यो भित्र हामीहरू अहिले तपाईँको यो चिया पसलभित्र अहिले म्याक्सिमम् बस्न सक्यो भने तपाईँहरूको कुरा मिठो लागेर हामी 1-2 घन्टा चिया नसकिन्जेल बस्छौँ। त्योभन्दा बेसी यहाँदेखि बस्न सक्छौँ त हामी त सक्दैनौँ नि त। किन भन्दाखेरि हामीलाई फ्रिडम चाहिन्छ, हामीहरू घुम्न चाहन्छौँ, बाहिर निस्किन चाहन्छौँ होइन। तर त्यो कुखुरालाई चाहिँ त्यो केजभित्र उसको लाइफ नै त्यहीँबाट सुरु हुन्छ, त्यहीँ सुरु हुन्छ, त्यहीँ चल्ला, त्यसपछि ऊ ठुलो हुन्छ 15 दिन 20 दिनमा, त्यसपछि ऊ सिधा स्लटर हाउस काट्नमा गइन्छ भने तपाईँ सोच्नुहोस् त कति जबरजस्ती ब्रिडिङ भइरहेछ भनेर, जबरजस्ती गराइरहेछ भने चाहिँ हो। यस्तो चिज बन्द गऱ्यो भने कुखुरा बाटोमा आउँदै आएन, बाख्रा बाटोमा आउँदै आएन, खसी बाटोमा आउँदै आएन, केही पनि बाटोमा आउँदैन नि। अनि कहाँ चर्न जाने, जङ्गल जानेको समस्या भएन नि, होइन र?
अब यो एउटा यतापट्टिको पार्ट भयो होइन।
हजुर हजुर।
जस्तै कतिपय अवस्थामा चाहिँ विभिन्न ठाउँमा यसलाई रोजगारीको रूपमा लिएर पनि त गरिराखेको छ होइन। जस्तै कुखुरा पालन भयो, खसी पालन भयो, यी विभिन्न तर अब त्यही
पसलै पनि त भयो नि भाइ,
त्यही त,
त पसलै पनि भयो होइन।
पसलै भयो।
तर अब यदि त्यो मासु चाहिँ अब खान छोड्ने बित्तिकै त यो सबै रोजगारी पनि त बन्द भयो नि त होइन।
कृषि प्रधान देश।
हो सुन्नुहोस् होइन, अब यसको म के भन्छु भने सबैभन्दा सुरुमा त के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यहाँनिर दुईवटा छ क्या, एउटा एनिमल राइट्स भन्छ, एउटा एनिमल वेलफेयर भन्छ। मान्छेले चाहिँ कुरा नबुझेको चाहिँ के भन्दाखेरि एनिमल राइट्स र एनिमल वेलफेयरको कुरा नै बुझेको छैन कि मान्छेले। एनिमल राइट्स भनेको उनीहरूको बाँच्न पाउने अधिकार हो, उनीहरू मर्नु भएन कहिले पनि, उनीहरू लाइफ टाइम बाँच्नु पर्यो होइन। राइट्सको कुरा आउने बित्तिकै उनीहरू जीवनभर मर्नु भएन। र जब वेलफेयरको कुरा आउँछ भन्दाखेरि चाहिँ क्रुएल्टी हुनु भएन कि उनीहरूमा चाहिँ, उनीहरूले बाँचुन्जेल चाहिँ आनन्दले, अब हामीले आवाज उठाउने केमा चाहिँ हो भन्दाखेरि उनीहरू बाँचुन्जेल चाहिँ राम्रोसँग बाँच्न पाउनु पर्यो। जब घरमा गाई भैँसी पालिन्छ अथवा कुनै पनि फार्ममा पालिन्छ, उनीहरूको बच्चाले चाहिँ दुध खान पाउनु पर्यो, उनीहरूको बच्चा चाहिँ बाटोमा आउनु भएन, उनीहरूको बच्चा दुध खान नपाएर मर्नु भएन, हो कि होइन?
हजुर,
भन्नु त तपाईँले यहाँ बाटोभरि काठमाडौँमा पनि देख्न सक्नुहुन्छ, जताततै देख्नुहुन्छ, बाटोभरि बच्चा 2 महिना 3 महिनाको बा बा गर्दै हिँडिरहेको हुन्छ।
हो।
र अर्को कुरा त्यो कसैको रोजगारीको सवाल आउँछ यहाँनिर। तपाईँको त्यो मासु पसल अगाडि खसी त्यसरी जिउँदै राखिरहेको हुन्छ, यहाँ मासु पसल हुन्छ भने पनि यहीँनिर अचानो हुन्छ, यहीँनिर ड्याङ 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 पारेर काटिरहेको हुन्छ। त्यसको अल्टरनेटिभ पछाडि लगेर पनि त काट्न सकिन्छ नि त। तर यहाँ काटिरहेको, अब तपाईँ सोच्नुहोस्, उसलाई एकचोटि मर्ने ठाउँमा ऊ हजारचोटि मरिरहेको हुन्छ। त्यो अचानक उसलाई डर कस्तो हुन्छ, उसलाई त्यो काट्दाखेरि त उसले बुझ्छ नि त मेरो साथीलाई त यहाँ काटिरहेको छ भनेर छ नि, त्यहाँ वेलफेयर भएन होइन। अर्को कुरा अनि त्यसपछि उसको साथी त्यहाँ काट्ने, ऊ अगाडि बसिरहन्छ, अनि त्यो काट्दै गरे त्यो काट्दै काटेको दृश्य कहिलेकाहीँ तपाईँहरूले पनि देख्नुहुन्छ, तपाईँहरूसँग तपाईँहरूको बच्चा छ भने आफ्नै सानो सानो केटाकेटी छ, उनीहरूले पनि उनीहरूको दिमागमा कस्तो कस्तो असर पर्छ होला सोच्नुहोस् त। हो भनेपछि त्यस्तोमा चाहिँ त्यस्तो चाहिँ क्रुएल्टीको चाहिँ आवाज उठाउनुपर्छ, बोल्नुपर्छ हामीहरूले जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मैले मासु नखानु नै चाहिँ म चाहिँ अफकोर्स मासु नखानु नै भन्छु होइन, किनभने म खाँदिनँ त्यो कारणले।
त्यो अलिकति माथि लगेर बोल्नु अलिक सुन्निन क्या यता।
सुन्नु भएन।
काने गोजी भरिएछ कानमा, अनि कहाँबाट सुन्नु छ त नि?
अब अष्टमीमा यिनले अब नुहाउँछन्।
हो त,
आया
श्रीमतीजी आउनुभएको छ, पुरा लुसुक्क ज्ञानी भएर सुन्दा पनि कस्तो मन त श्रीमती नै होइन जस्तो लाग्दो रहेछ क्या, होइन बोलिरहने मान्छे।
बोलिरहने मान्छे न
अनि तिमीलाई ज्ञानी हुँदा चाहिँ श्रीमती नै होइन जस्तो लाग्छ, त्यही भएर मलाई त्यो अर्को रूप देखाउन मन लाग्छ।
यस्तो यस्तो ट्यालेन्ट छ कि दुई दुईवटा रूप छ।
होइन, कहिलेकाहीँ
दसैँ आइरहेछ, अब कालीचण्डीको रूप
त्यही त, त्यो पनि हो।
कालीको रूप देखाउनु पर्ने हुन्छ कि श्रीमानहरूलाई।
होइन कि उहाँले गरेको कुरा सबै सुनेको थिएँ होइन, अनि कस्तो राम्रो लाग्यो। म पनि यो दसैँमा त यो मासुतिर अलि मन नलैजाम कि भन्ने सोचिरहेको छु कि।
मलाई अघि होइन मलाई अर्को कुरा यहाँ जान्न मन लाग्यो कि यो बाजेलाई अहिले एकछिनपछि यहीँबाट चिया चौतारीबाट
एउटा खसी ल्याउनु पर्छ भन्दा दुईटा भन्ने अस्ति।
कति चमचम गरेर हो यो बाजे।
निकाल्नु पर्छ होइन। एउटा कुरा जान्न मन लाग्यो, अगाडि सुरुमै उहाँ पत्रकारजीले त्यो गढीमाईको कुरा उठाउनु भएको थियो नि, त्यो तपाईँहरूले नै गरिरहनु भएको छ?
हो। गढीमाईको चाहिँ कस्तो भन्दाखेरि हामीले गढीमाईको क्याम्पेन गरिरहेको छौँ होइन, लगभग 2 वर्ष भयो। अब गढीमाई आउनको लागि लगभग भनौँ न अब 2 महिना पनि लगभग बाँकी छैन। हामीले आफ्नो क्याम्पेनहरू गरिरहेछौँ होइन। अनि अब त्यसमा चाहिँ भनौँ न अब लाखौँको सङ्ख्यामा जनावरहरूको बलि दिइन्छ कि। अनि त्यसपछि अब हाम्रो नेपालमा जुन कानुन र संविधानमा जुन लेखेको छ होइन, यस्तो बिरामी जनावरलाई नदिने बलि होइन, अनि एकदम यस्तो बच्चा जस्तोलाई बलि त्यहाँ छ, त्यसमा कानुनमा जे लेखेको अनुसारले त्यो अनुसारले केही फलो हुँदैन कि। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो म विभत्स रूपमा दिन्छ कि बलि चाहिँ।
तपाईँ जानुभएको छ त्यहाँ?
हो, म त्यहाँ गएको छु। अब त्यहाँ त्यो तपाईँहरू हेर्न सक्नु पनि हुन्न कि त्यहाँनिर। अब त्यहाँनिर त बलि दिने पनि भक्तजन हो, बलि नदिने पनि भक्तजन हो होइन। अनि बलि नदिनेले चाहिँ म चाहिँ त्यो त्यहाँ जुन बलि दिने ठाउँ जहाँ त्यहाँ म त्यतिखेरको अवस्थामा त्यो जुन मन्दिर हुन्छ, त्यो मन्दिर र बधशालामा म डिफ्रेन्सै पाउँदिनँ। म जस्तो भेजिटेरियन मान्छेको लागि, म जस्तो भिगन मान्छेको लागि त्यो त बधशालै भयो हेर्नु न। अब किन भन्दाखेरि त्यहाँ त रगतै रगत छ। म त्यो रगतमा टेकेर म त्यो देवी मातालाई दर्शन गर्न कसरी जाउँ त, ल भन्नुहोस् त। या त एउटा दुइटा मात्रै होइन, लाखौँको सङ्ख्यामा जनावरहरूको बलि दिन्छ कि। त्यसको अगेन्स्टमा चाहिँ हामीले अहिले होइन अब क्याम्पेनहरू चलाइरहेकै छौँ। अब कस्तो भन्दाखेरि चाहिँ अब यो चाहिँ सानोदेखि जे सिक्यो भने त्यही हुँदो रहेछ कि। अब मैले पढ्ने बेलामा चाहिँ अब मलाई तपाईँहरूले पढ्ने बेलामा चाहिँ थाहा छैन, मैले पढ्ने बेलामा चाहिँ अब तपाईँहरूभन्दा त उमेरमा सानो होला हेर्नु, अब म यहाँ भर्खर
नजिस्किनु है,
हो, होइन, हेर्दै देखिन्छ त्यो त, हेर्दै देखिन्छ।
17-18 वर्षको मान्छे है।
हँसाएर मार्नुहुन्छ क्या हो?
अब त्यतिखेर चाहिँ है मैले पढ्ने बेलामा चाहिँ प्रोटिनको बारेमा मात्रै पढेँ। अन्डा खायो भने यो पाउँछ, दुध खायो भने यो पाउँछ होइन, अनि त्यसपछि मासु खायो
हो
माछा मासु।
भने मासुबाट, माछा मासुबाट यो पाउँछ। तर त्यो दुध, दही, अन्डा, माछा मासु दिने अनि घरको दिनभरि रेखदेख गर्ने जनावरलाई पनि माया गर्नुपर्छ भनेर मैले कहिले पनि पढिनँ।
अहिले पनि पढाउँदैन नि त नि।
मैले अहिले पनि छैन पाठ्यक्रममा। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ अब हाम्रो टार्गेट भनेको चाहिँ बच्चाहरू नै भोलिको फ्युचर हो भनेर चाहिँ हामीहरू चाहिँ स्कुलमा गएर चाहिँ होइन अब ह्युमन एजुकेसन पढाउँछौँ क्या, सेसन लिन्छौँ हामी 45 मिनटको। त्यतिखेर चाहिँ एनिमलप्रति काइन्ड हुनुपर्छ, जनावरलाई माया गर्नुपर्छ, जनावरको पनि फिलिङ्स हुन्छ। अनि त्यो बच्चाहरूलाई सोद्धाखेरि दुध कहाँबाट आउँछ भने पनि डेरी भनिदिन्छ, मासु कहाँबाट आउँछ भने मासु पसल भनेर भनिदिन्छ, अथवा
अहिलेको बच्चाहरू त हो।
हो
सुपर मार्केट भनेर भनिदिन्छ, उनीहरूलाई यो पनि थाहा छैन कि। अनि हामी त्यो बच्चाहरूलाई चाहिँ हामी सेल्टरहरू भिजिट गराउँछौँ, फार्महरू भिजिट गराउँछौँ होइन। अनि जस्तै मेरो सेल्टर पनि छ कि जहाँ चाहिँ मैले रेस्क्यु गरेर लिएर आएको गाई बाछाहरू पनि छ, कुकुरहरू पनि छ होइन, अनि खसी सुँगुरहरू पनि छ। यिनीहरूलाई चाहिँ म देखाउँछु कि बच्चाहरूलाई चाहिँ। अनि अहिले चाहिँ हामीले चाहिँ बच्चाहरूको स्कुल स्कुलमा गएर पढाएर त्यस्तो सेसन पनि लिइरहेको छौँ हामीले, किनभने भोलि गएर त्यो बच्चाहरू नै हो जुन चाहिँ यो बलि दिनुपर्छ भन्ने, अब यो एनिमलको क्रुएल्टीहरू गर्ने होइन। त्यो कारणले गर्दाखेरि त्यो बच्चाहरूलाई हामीले एनिमलप्रति काइन्ड हुन्छ भनेर अहिले पढाइरहेको छौँ र हामीले पहिलेको कम्पेरिजनमा अहिले एकदम डिफ्रेन्स पाइरहेको छौँ कि सानो सानो भाइ बहिनीहरू सेल्टर आउनुहुन्छ भिजिट गर्नलाई, जनावरहरूलाई माया गरेर बिस्कुट खुवाइरहेको फोटो पठाउनुहुन्छ हामीलाई होइन। भनेपछि त चेन्जेस बिस्तारै आउँदैछ क्या, त्यो एकैचोटि चाहिँ पोसिबल छैन। अनि कम्युनिटीमा गएर फेरि बेसी भाकल गर्ने चाहिँ हामी महिलाहरू नै हुँदो रहेछ। हेर्नु, दुःख लाग्छ मलाई
सही हो,
हो, ठिक ठिक ठिक
भन्दाखेरि चाहिँ
सही हो।
ठिक ठिक।
होइन।
सही हो, सही हो।
अब यो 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 छोरा जन्मोस् मैले बलि दिएँ, मेरो बुढाको यो होस्, मेरो बुढा यो अथवा जस फ्यामिलीसँग लिएर हो भनेर रहेछ क्या।
विदेश जाओस्।
भनेपछि यस्तो यस्तो कुरा चाहिँ अब भनौँ न बिस्तारै बिस्तारै सायद हट्दै जान्छ होइन। अब पहिलेभन्दा त चेन्जेस चाहिँ आइरहेछ, तर टाइम चाहिँ लाग्छ, त्यही हो।
त्यही त, अब भाकलै राख्ने भए पनि पशुहरूको राख्नु भएन कि के अरे झन्डै अन्डा भनेछु फेरि नरिवल भनेको होइन, नरिवलको राख्नु, फलफुलको यसरी राख्नु पर्यो।
हो नि, हो नि।
खास हजुरहरूको
भन्न लाग्नु भएको के हो दिदीले?
यो तपाईँहरूले अभियान सुरु चाहिँ कसरी गर्नुभयो अलिकति? अब
यो अभियान चाहिँ सुरु कसरी गर्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यो अभियान हामीले सुरु गरेको भनौँ न हाम्रो जुन यो हाम्रो पशु कल्याण सङ्घमा लागेको जुन हाम्रो मेम्बरहरू हुनुहुन्छ होइन, मेम्बर अर्गनाइजेसनहरूले सुरु गरेको यो हाम्रो लगभग 11 वर्ष भयो।
अफिस कहाँ छ
11 वर्षदेखि चाहिँ हामीले चाहिँ निरन्तर हामी लागिरहेको छौँ कि यो पशु बलि चाहिँ बन्द हुनुपर्छ। विभिन्न मठ मन्दिरमा हुने पशु बलि चाहिँ भगवान्को नाममा हुने, हामीले मासु नखाऊ, मासु काट्नु बन्द गर, खसी पसल बन्द गर, त्यहाँ त्यस्तो केही पनि भनेको छैन। हामी चाहिँ के भन्छौँ भने मठ मन्दिरमा हुने पशु बलि, त्यसको मतलब के हो भन्दाखेरि जुन धर्मको नाममा जुन बलि दिइन्छ त्यो बलि चाहिँ बन्द गर्नु पर्यो भनेर हो।
धर्मको नाममा हुने हत्या भन्नु न,
धर्मको नाममा हत्या हिंसा चाहिँ बन्द हुनु पर्यो। किन भन्दाखेरि हाम्रो धर्म ग्रन्थमा काहीँ पनि लेखेकै छैन कि बलि दिनुपर्छ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ हट्दै जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ निरन्तर रूपमा हामीले काम गरिरहेका छौँ होइन। अब 2 महिना बाँकी हुँदाखेरि पनि हामीले हाम्रो क्याम्पेनहरू चाहिँ अगाडि बढाइरहेको छौँ र एकदम निरन्तर रूपमा चलिरहेकै छ है।
हजुर
अब यो सुरु कसरी भयो भन्दाखेरि चाहिँ हामीलाई फिल भयो क्या जुन यो गलत हो।
हजुर
किन भन्दाखेरि अब गढीमाईलाई नै लिएर भनौँ न, गढीमाईलाई नै लिएर अब गढीमाईमाथि म विश्वास राख्छु, म एकदम भगवान् मान्ने मान्छे हो होइन। हामीलाई कहिलेकाहीँ आरोप पनि लाग्छ यो क्रिस्चियनहरू भनेर, हामी डेफिनेटली क्रिस्चियन होइन, हामी हिन्दू नै हो होइन। ल म हिन्दू नै हो, तर धर्मसँग हो, धर्मसँग रिलेटेड भएन यो।
धर्मसँग त के भएर त्यसमा त
किन भन्दाखेरि मेरो लागि त्यो बलि जसले दिन जानुहुन्छ उहाँहरूले जुन रूपमा मान्नुहुन्छ मातालाई, मैले पनि त्यही हो, यति मात्रै हो कि उहाँहरूले एउटा अबोध प्राणीलाई लगेर बलि दिनुहुन्छ, म नरिवलको बलि दिन्छु होइन, म त्यही नै हो कि डिफ्रेन्स चाहिँ। अनि अब हामीले यसमा निरन्तर रूपमा लागिरहेकै छौँ। अब त्यही हो, अब तब अब जब मलाई लाग्छ अब तपाईँले अहिले भर्खरै अघि मैले आउने बेलामा खसीको कुरा गरिरहेको सुनेँ मैले होइन। अब यो मेरो कुरा सुनेपछि चाहिँ पक्कै पनि यो दसैँमा चाहिँ खसी काट्नुहुन्न भन्ने चाहिँ मलाई चाहिँ पुरा विश्वास छ है।
मैले चाहिँ लिनँ, मलाई मेरो त
त्यही त।
काट्नु हुनु
क्यान्सलै गर्दै नि हुन्छ। मलाई एउटा कुरा चाहिँ जान्न मन लागेको कि तपाईँले यसरी काम गरिरहनु भएको छ, घरमा चाहिँ केही भन्नुहुन्न?
हजुर हजुर।
एक्कासी तपाईँले हुन्छ नि मासु खान छोड्नु हुँदाखेरि अनि यो पशु हत्या यस्तो एकदमै यो राम्रो कुरा होइन भनेर कुरा उठाउनु हुँदाखेरि घरमा चाहिँ के भन्नु, केही भएन त्यस्तो?
होइन, पहिले चाहिँ अब मैले भनिहालेँ नि, म त नेवार समुदायको भनेपछि अब मेरो माछा मासु बिनाको केही परिकार नै हुँदैन थियो होइन।
हुँदै हुँदैन।
तर अब अहिले चाहिँ पहिले त एकदम गाह्रो भएको थियो मलाई पनि होइन। तर अब अहिले मेरो फ्यामिली मेम्बरहरूले पनि बुझिसक्नु भएको छ होइन। अब मेरो आमा भेजिटेरियन भइसक्नु भयो होइन, मेरो दुइटै बहिनी भेजिटेरियन भइसके उनीहरू होइन। भनेपछि किन भन्दाखेरि यस्तो कुरा चाहिँ बिस्तारै बिस्तारै बुझ्ने रहेछ कि हामीले कसैलाई जबरजस्ती जबरजस्ती गरेर फोर्सफुल्ली चाहिँ होइन होइन। अनि तर बुझायो भन्यो भने चाहिँ बुझ्ने रहेछ कि, मलाई त्यस्तो लाग्यो क्या। आफैले बुझेर चाहिँ छोड्नुपर्छ जस्तो उहाँहरूलाई लागेर नै सायद छोडेको र मैले कहिले पनि उहाँहरूलाई तपाईँहरू माछा मासु नखानुहोस् भनिनँ। तर मैले के भन्थेँ भन्दाखेरि तपाईँले खाने मोमो कसरी आउँछ भनेर म त्यो राँगाहरूको भिडियो देखाइदिन्थेँ होइन, कहिलेकाहीँ सँगै पनि लगेर जान्थेँ होइन। अनि त्यसपछि त्यो मासु पसल अगाडि राखेको खसी कसलाई कति बाँच्न मन छ होला। अनि त्यसपछि खसी नै रेस्क्यु गरेर लिएर आएको छु कि मैले चाहिँ, मेरोमा खसी नै छ, मेरो खसी मैले मासु पसल अगाडिबाट चाहिँ जम्मा 3टा खसी बचाएर लिएर आएको छु। पानी तताएर काट्नै लागेको अवस्थामा म सबै चाहिँ बचाउन सक्दिनँ, म अफोर्ड गर्नै सक्दिनँ त्यत्रो खसी किन्नलाई होइन। तर अब मैले कुनै खसीसँग मेरो आँखा जुध्यो होइन, अनि त्यसपछि मैले देखेँ ऊ कराइरहेछ र मैले सहन सकिनँ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ किनेर लिएर आएको छु कि। अनि घरमै खसी राखेपछि चाहिँ त्यो फिलिङ्स आउँदो रहेछ कि। अब घरमा म जब गेटमा पुग्छु कुकुरभन्दा अगाडि त्यो खसी आइपुग्छ क्या गेटमा लिनलाई, उफ्रिँदै आउँछ। कसरी खाने भन्नु त अब त्यो खसीलाई, ल सोच्नु त कसरी खान सकिन्छ, खान सकिँदैन नि त। अब उसको नाम, उनीहरूको नाम पनि छ क्या, फिलिक्स हो भनेर नाम, फिलिक्स भन्नुपर्छ, ऊ कराउँदै उफ्रिँदै आउँछ क्या पुरै। अनि त्यो अब त्यस्तो नामले बोलाउँदाखेरि आउने, छेउमा बस्दाखेरि आएर टाँसिएर छेउमै बसिदिन्छ, त्यसलाई कसरी खाने होला ल भन्नुहोस् त।
अनि तपाईँहरूले जस्तै अब त्यो पशुपालन गर्नुभएको छ होइन, जति पनि तिनीहरूलाई अब खुवाउनु पनि पर्यो, त्यो आम्दानी चाहिँ कसरी
तपाईँको
होइन, अब तिनीहरूलाई त्यो चाहिँ म मेरो पशुपालन नभनौँ, मैले थोरै उ गरेँ होइन, अब्जेक्सन गरेँ।
जुटाइरहनु भएको छ? हजुर।
त्यो चाहिँ अब रेस्क्यु गरेर लिएर आएको त्यो मेरो एनिमल स्याङ्चुरी हो होइन। त्यसमा चाहिँ अब 150वटा कुकुर छ, 150वटामा पनि 17वटा त प्यारालाइसिस कुकुरहरू छ, ढाडहरू भाँचेको गाडीले हानेर यिनीहरू प्यारालाइजहरू छन्, उनीहरू छन् है। अनि त्यसपछि अनि 26वटा बाटोमा मान्छेले छाडा छोडेका त्यो बाछाहरू कहिले अलकत्रा हालिदिएर, कहिले पुच्छर काटिदिएको, कहिले दुनियाँ चिज काटिदिएको, त्यस्ता बाछा बाछी गाईहरू छन्। अनि त्यसपछि 7वटा सुँगुर छ, अनि 3टा खसी छ, एउटा बाख्रा छ, अनि थोरै 2-4वटा कुखुराहरू पनि छ होइन। अब यिनीहरूलाई कसरी भन्दाखेरि चाहिँ अब एनजिओ भन्ने बित्तिकै अब हामी नेपालीहरूकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो डलर भन्ने छ, हामीलाई आरोप पनि लागिरहन्छ बिहान बेलामा होइन। तर अब म चाहिँ गर्वको साथ प्राउडको साथ चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो चाहिँ डोनरहरू चाहिँ मेरो नेपालीहरू नै हो, विदेशमा बस्ने नेपालीहरू, नेपालमा बस्ने नेपालीहरू, उहाँहरूले नै डोनेट गर्नुहुन्छ, मेरो सेल्टर भिजिट गर्नुहुन्छ, आएर भोलिन्टियर गर्नुहुन्छ होइन। जनावरहरूलाई त्यो नुहाइ धुवाइ गरिदिनेदेखि लिएर खाना खुवाउनेसम्म, तिनीहरूको भाँडा सफा गरिदिनेदेखि लिएर सेल्टर सफा गरिदिनेसम्म पनि हेल्प गर्नुहुन्छ होइन। र अर्को कुरा साना साना भाइ बहिनीहरू होइन, साना साना भाइ बहिनीहरू जुन बुवा आमाले पकेट मनी दिएको हुन्छ त्यो पकेट मनी बचाएर कहिले बिस्किट किनेर लिएर आउनुहुन्छ, कहिले कुकुरलाई सेम्पू लिएर आउनुहुन्छ होइन, कहिले गाईको लागि भनेर दाना किनेर लिएर आउनुहुन्छ। मलाई एकदम प्राउड फिल हुन्छ क्या। र त्यो मलाई सपोर्ट गर्ने चाहिँ मेरो नेपालीहरू नै हो, 99% चाहिँ मेरो नेपाली नै हो, त्यस्तो 1% जस्तो कोही विदेशीहरू होला होइन। र अनि बाँकीको चाहिँ नपुगेको चाहिँ अब मेरो बिजनेसहरू छ, मेरो त्यही बिजनेसले चाहिँ मलाई सपोर्ट गर्छ। फेरि मैले फार्मिङ पनि गरिरहेको छु कि, मैले अब एनिमल फार्मिङ चाहिँ होइन है, अर्ग्यानिक फार्मिङ गरिरहेको छु। त्यही अब त्यो मेरो जुन गाई बाछाहरू ल्याएर राखेको छु उनीहरूबाट चाहिँ उनीहरूको मलमूत्र युज गरेर चाहिँ त्यो मल बनाएर चाहिँ त्यसले चाहिँ अर्ग्यानिक फार्मिङ पनि गरिरहेको छु। अनि त्यो तरकारी चाहिँ बेच्न पठाउँछु सुपर मार्केटहरूमा, त्यहाँबाट आएको पैसाले फेरि त्यो जनावरहरूलाई अब खानेकुरा दाना पानी किन्छु, त्यसरी नै चलिरहेको छ।
कति रमाइलो सुन्दाखेरि कुराकानी त।
म त सुन्दै सुन्दा सुन्दै कस्तो सुनिरहनु नरोकिए नि हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि तपाईँको घरमा चाहिँ अनि त्यो सबै पशुहरू भेटेको भेटै भेटेको भेटै भेटेको भेटै गर्नु भने सबै ल्याएर थुपारेर थुपार्दै घरैभरि जान्छ, के गर्नु नि?
त्यो होइन, मेरो घरमा चाहिँ कुकुर छ 9वटा, तर त्यो सबै चाहिँ मेरो चाहिँ सेल्टर छ, एउटा सेल्टर छ जहाँ चाहिँ मेरो काम गर्ने स्टाफहरू जम्मा 22 जना हुनुहुन्छ होइन।
त्यही यसो हेर्नको लागि
त्यही हेर्नको लागि, त्यति हेर्नको लागि मात्रै त्यति होइन।
उहाँहरू चाहिँ मासु नखाने हुनुहुन्छ?
त्यहाँ चाहिँ अब अलमोस्ट सबैजना चाहिँ हुनुहुन्न, तर हाफ भनौँ न सबैजनाले राँगा चाहिँ खानु छोडे। किन भन्दाखेरि म राँगाको ढुवानीको केसमा चाहिँ म तपाईँहरूसँग झुटो बोल्ने कुरै आउँदैन होइन। उनीहरूले चाहिँ राँगा चाहिँ खान छोडे, किन भन्दाखेरि राँगाको ढुवानी गर्ने काममा चाहिँ म उनीहरूलाई सँगै लिएर जान्थेँ, रातभरि रातभरि बसेर पनि गर्थ्यौँ हामीहरू है। र त्यसमा 50% चाहिँ भेजिटेरियन नै छ, 50% भेजिटेरियन हुनुहुन्छ।
त्यो पनि बिस्तारै अब सुधार हुँदै गरेको।
बिस्तारै बिस्तारै किन भन्दाखेरि उहाँहरू यो फिल्डमा आएको नयाँ नै हुनुहुन्छ होइन। अनि उहाँहरूलाई पनि मैले मासु नखानु कहिले पनि भन्दिनँ थिएँ, म सँगै लगेर जान्थेँ। अब उनीहरू त्यहाँ सुँगुरसँग दिनभरि सुँगुरहरूको नाम छ पिगल्स, व्हाइटी, ब्ल्याकी, ब्राउनी भनेर। पिगल्स भन्ने बित्तिकै दौडिँदै आउँछ, कसरी खान्छ त्यो सुँगुर उनीहरूले? खसीसँग दिनभरि बसेर काम गर्नुपर्छ उनीहरू, खसीलाई कसरी खाने उनीहरूले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै होल टिम नै भेजिटेरियन एक दिन अवश्य पनि हुन्छ होला। तर अब अहिले चाहिँ कोही खाने कोही नखाने छन् र 50% चाहिँ मासु नखाने नै हुनुहुन्छ मेरोमा होइन। अनि त्यही हो, अब बिस्तारै बिस्तारै अब सायद उहाँहरू सबैजना भेजिटेरियन एक दिन चाहिँ डेफिनेटली नै हुन्छ।
अनि के अरे हजुर
मलाई के उहाँ एकदमै हेर्न जान मन लाग्यो कि उहाँको त्यो सबै जनावरहरू भएको ठाउँमा कहाँनिर हो यो चाहिँ?
के अँ साँच्चै कता?
यो चाहिँ हाम्रो खासमा भैँसेपाटीमा हो, भैँसेपाटी नै भन्छौँ होइन हामी। अनि यो भैँसेपाटी चाहिँ मेडिसिटी हस्पिटलबाट चाहिँ भनौँ न, मेडिसिटी हस्पिटलबाट चाहिँ 4-5 मिनटमा पुग्न सकिन्छ।
त्यही त नि, जनावर सम्बन्धी काम गर्ने फेरि भैँसी नै भएको ठाउँ राख्नुभएछ त अफिस त, भैँसेपाटी।
हजुर हो नि, त्यही भएर भैँसेपाटी नै चुज गरेको। तपाईँहरू आउनु पऱ्यो कि हेर्नलाई, तपाईँहरू आउनु पऱ्यो, आउनुहोस् न प्लिज,
आउनु आउने आउने जानुपर्छ।
एकदमै तपाईँको कुरा त साँच्ची नै कस्तो ध्यान दिएर सुनिरहेको छु कि मैले अघिदेखि नै होइन, साँच्ची नै आउन मन लाग्यो कि।
मेडिसिटी हस्पिटलबाट
आउनुहोस् न प्लिज,
हामी बुढाबुढी आउन मिल्छ होइन?
कता?
आउनुहोस् न। बुढाबुढी बाल बच्चा सबै लिएर आउनु मिल्छ, तपाईँहरूले लिएर आउनुहोस्।
अलि पछि भएपछि ल्याउँला, अहिले चाहिँ बुढाबुढी मात्रै हो होइन।
ल त्यसो भए लिएर आउनुहोस् है प्लिज, लिएर आउनुहोस्।
खासमा हजुरलाई मैले सोध्न खोजेको चाहिँ क्या, अब खसी बाख्रा होइन जीवजन्तु पशुहरूलाई केहीलाई मार्न नपाई यसमा ठिक होइन पास,
हजुर हजुर,
पास।
तर खसीहरू पालेर बेच्न पाइ कि नपाई?
मैले धर्मको नाममा हुने पशु बलि बन्द हुनुपर्छ भनेको छु। हेर्नु, मैले यो मासु पसल बन्द गर्नु यो नगर्नु भनेको छुइनँ। मैले धर्मको नाममा हुने, धर्मको नाममा जति पनि पशु बलि हुन्छ, मठ मन्दिरमा
ए
त्यो चाहिँ अलि वाइयातै भयो कि होइन, अलि बढी नै।
जुन पशु बलि हुन्छ, हो। किन भन्दाखेरि अब तपाईँको भोलि तपाईँको बच्चा भयो भने तपाईँको बच्चालाई कसरी लिएर जान सक्नुहुन्छ हौ तपाईँ त्यो मन्दिरमा त्यो रगतमा पाइला टेकाउँदै ल भन्नुहोस् त, लान सक्नुहुन्छ त? रगतै रगत भएको हुन्छ, कसरी लान सक्नुहुन्छ ल भन्नु त?
मेरो बच्चा तिम्रो नि हुन्छ त्यो भन न, अँ भन न।
अनि तब अनि भन्नु त त्यो केटाकेटी पनि आउँछ नि त्यहाँनिर, त्यो केटाकेटीलाई कस्तो असर पर्छ होला, उनीहरूले के सोच्छन् होला भन्नु त, उनीहरूको मानसिकता के हुन्छ होला भन्नु त? त्यस्तो त्यो रगतै रगत देखेपछि भने चाहिँ त्यहाँ त बलि नदिने पनि भक्तजनहरू आउँछन् नि त, उनीहरू त त्यो रगत देख्न चाहँदैनन् नि त होइन र? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बलि भनेको हाम्रो रिस अहङ्कारको दिउँ, वास्तवमै बलि दिने भने नरिवल फलफुलको दिउँ होइन, अनि त्यसपछि यो कुबिन्डोको दिउँ होइन। तर यी पशुहरूको चाहिँ, यी प्राणीहरूको चाहिँ बलि नदिउँ, किनभने भगवान्ले चाहिँ ती माताले जुन मातालाई म मान्छु, ती माता जसले चाहिँ बलि दिनुहुन्छ उहाँले मान्छ, त्यो माताको लागि चाहिँ हामीमा र त्यो जनावरमा कुनै पनि डिफ्रेन्स छैन, कुनै पनि फरक छैन। र यस्तो चिज चाहिँ हट्दै जानुपर्छ, यस्तो यो नराम्रो परम्परा चाहिँ हामीहरू सबैजना मिलेर हटाउँदै लानुपर्छ।
तपाईँले त सिरियसै बनाइदिनु भयो, अब खसीको ठाउँमा फर्सिदिनु पर्ला।
मैले बुझेको एउटा कुरो अन्तिम निष्कर्ष भनौँ।
ल भनौँ।
भन्नुहोस् न।
कुरो के भन्दाखेरि मेरो स्टाइल हो नि त। के अरे ए बोल्छु।
जेसुकै बोला
कुरो के भन्दाखेरि बलि दिन भएन, जनावरहरूलाई शास्ति दिन भएन, मासु नै खानु हुँदैन भन्ने कुरो चाहिँ होइन रहेछ।
नखाए राम्रो।
नखाए राम्रो, तर खाए पनि त्यो उहाँले भन्नुभयो जस्तो शास्ति नदिकन माया गरेर
12 वर्ष रामायण पढाए अन्तिममा सीता,
कुरै मिलेन।
माया गरेर चाहिँ कसरी काटियो त अनि?
त्यही त नि,
त्यही त 12 वर्ष रामायण पढाए अन्तिममा सीता कसको जय भन्दा खै भन्थ्यो एउटा त्यस्तै जे पाए त्यही।
अझै बुझाउनु पऱ्यो नि त। मैले त केही
पढायो पढायो पाठ, हात लाग्यो 8 कि कति भने जस्तै, 16 दुना 8 त्यस्तै।
तेह्र तेह्र तेह्र
हो यो अब के अरे मैले के सोध्न आँटेको थिएँ, यिनको यो आङखुडे बाङखुडे क्वेसन नै भुसुक्कै बिर्सेँ मैले। के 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 माया गरेर यो क्या खासमा कोही कोही गाउँतिर नि बच्चाहरू हुन्छन् क्या, त्यो पशुहरू लास्टै प्रेमी खालको होइन, अनि त्यो मार्न नदिने खालका होइन, त्योसँग खेलिरहने बच्चा त्यो खसी खोजिरहने अनि झुक्क्याएर काट्छन् क्या गाउँतिर, अनि बच्चाहरू खुब रुन्छन्।
हजुर हजुर,
अनि त्यो
हो नि।
एक फेर चाहिँ मैले हजुरआमालाई रोकेको छु यस्तोमा।
है अहिले गाउँतिर हुन्छन् धेरै बच्चाहरू। त्यो
मुनि भनेर बोलाउँथ्यो, सानो पाठो थियो, दसैँका लागि लिएर आउनु भएको थियो। अनि म मेरो दुईजना बहिनीहरू हामी सबै दसैँमा घर गएको। अनि त्यो बेलामा हजुरआमाले हामीले यति माया गर्ने कि त्यो मुनिलाई काट्नै सक्नु भएन, काट्नु भएको छैन। त्यसरी चाहिँ बच्चा छ एकचोटि।
अनि अर्को चाहिँ
त्यसपछि त खै ठुलो भयो के के भयो भयो।
अर्को एउटा कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँमा त्यो खसी काट्छ नि त, बच्चाहरूले
उता हेरेर बोल।
पनि हेरिरहेको हुन्छ,
आँखा जुदाउने हिम्मत भएन होला नि त, अघि जे पाए त्यही बोल्नुभयो।
फर्स्टमै 2 केजी 2 केजी 3 केजीबाट सुरु भएको कुरो।
जे पाइ त्यही बोलेको छैन। त्यही त। अनि त्यो बच्चाहरूले खसी काटेको देखेर पछि भइसकेपछि एउटालाई खसी बनाएछन्, अनि अर्कोले चाहिँ चुलेसी बोकेर, अर्कोले चाहिँ उता थाल थाप्ने त्यसरी झन्डै हानिसकेको थियो, म गएर बचाएको।
ए राम,
त्यस्तो हुन्छ काहीँ काहीँ। जो यो के अरे पशु बलि चाहिँ दिन पाइएन धर्मको नाममा, तर परेवा सरेवा उडाउनेहरू नि त हुन्छ नि, त्यस्तो उडाउनु त पाइयो,
पाइयो नि त्यो त,
अब त्यो
त स्वतन्त्र गरेको हो नि त उसलाई झन्।
मारकाट पो भएन,
त्यही त परेवा उडाउनु त पाइयो।
अब हामी चाहिँ त्यो बलिको अगेन्स्टमा हो होइन। अब मैले भनिहालेँ नि परेवाहरू उडाउनु भनेको त्यो आफ्नो इच्छाको कुरा हो होइन।
हजुर हो,
तर अब त्यो परेवाहरूलाई पनि त्यहाँ ल्याउने बेलामा चाहिँ कसरी ल्याउँछ भने तपाईँहरू गढीमाईमा जानु भएको छैन भने एकचोटि अवश्य पनि जानुहोस् होइन।
तर गढीमाईको विषयमा धेरै सुनेको छौँ।
किन भन्दाखेरि त्यो परेवालाई लिएर आउँदाखेरि पनि सुन्नु न, अब त्यो कुखुरालाई पनि देख्नुहुन्छ नि तपाईँहरू, हामी क्रुएल्टीको अगेन्स्टमा हो क्या जहिले पनि।
हो त,
यसरी झुन्ड्याउँदै टाउको मुनि बनाउँछ होइन, खुट्टा माथि बनाउँछ।
झुन्डाउँदै लिएर आउँछ।
सोच्नुहोस् त अब त्यसलाई कस्तो पीडा हुन्छ होला। त्यसो गर्दाखेरि हामी अलिकति टाउको मुनि राखेर मात्रै 10-5 मिनट बस्छौँ, सक्छौँ हामी? सक्दैनौँ नि त। भनेपछि उनीहरू बोल्न नसक्नेको फाइदा चाहिँ हामी मान्छेहरूले उठाइरहेछौँ क्या। हो त्यस्तो त्यस्तो चिज चाहिँ हामीले देख्यौँ भने पनि त्यो रोक्नुपर्छ होइन, त्यो बन्द गराउनुपर्छ हामीले। किन भन्दाखेरि चाहिँ तिनीहरू भोइसलेस हुन्, हामी त बोल्न सक्छौँ नि त, हामी पीडा व्यक्त गर्न सक्छौँ। दुख्यो मलाई, टाउको मुनि नबना, मलाई मेरो रगत सबै तल गयो, मलाई गाह्रो भइरहेछ भनेर भन्न सक्छौँ क्या।
तर उनीहरूले भन्छ तर बुझ्दैन होला
उनीहरूले त्यही त प्रब्लम भयो। हामी मान्छे बुझ्नै चाहँदैन। हामीले देखाउने मानवता चाहिँ हामीले मान्छेलाई मात्रै देखाउन थाल्यो कि जनावरप्रति चाहिँ हामीहरू एकदमै भनौँ न एकदम क्रूर बन्दै गयो क्या। त्यो चाहिँ अब तपाईँ हामीहरू जस्तोले नगऱ्यो भने कसले गर्ने
होइन। अब चाहिँ तपाईँको कुरा
बाजेबाटै सुरु गर्नुपर्छ यो पालिको त दसैँबाट,
बाजे
त्यही त।
हो।
के गर्ने यसपालि?
बाजेले अब यसपालि दसैँमा चाहिँ अब दसैँ
उहाँसँगैबाट सुरु गर्ने हो योपालि।
अब
खसी होइन फर्सी काट्नुहुन्छ भनेर म चाहिँ अब पुरा 100% स्योर भइसकेँ।
ठुल्ठुलो।
त्यो मात्रै होइन, अब बाजेले त फिल्म स्लिम आउँदाखेरि पनि पुरै गाउँभरि पर्चा गर्दै हिँड्नुहुन्थ्यो होइन। अब यो दसैँमा चाहिँ खसी काट्नु हुँदैन भनेर प्रचार गर्दै हिँड्नु पर्यो।
छमा छपकेको दिपक दिपाल चाहिँ नभन्नु, उनीहरू त पहिले नै भेजिटेरियन हुन्।
ल, मैले उहाँले
अँ, उहाँहरूले त बोल्नु पनि भएछ क्यारे यसमा।
हो नि,
भनेको कुरा जति सबै मैले रेकर्ड गरेर राखेको छु, सबै लगेर सुनाउँछु। मैले त बुझाउन सक्दैन, बुझ्दैनन् उनीहरूले। अब उहाँहरूलाई सबैलाई गाउँभरिका मान्छेलाई सुनाइदिन्छु।
तिमीले मासु नखाऊ भन्यो भने त कुट्छन् तिमीलाई, यस्तो आवाज छ त्यही माथि। म म्याम जसरी बोल्नुपर्छ नि त, खरर कन्भिन्स गर्ने तरिकाले।
अरू भएन, त्यो रेकर्डको वालाले काम लागेन भने उहाँ म्यामलाई नै बोलाउने अनि सुनाउने सबै कुराहरू। यसरी मजाले बोल्नुहुन्छ।
त्योभन्दा पनि रेडियो अडियो सुन्नु भन्ने पनि हुन्छ, फर्सी नेटवर्क हेर्नु, रेडियो अडियो सुन्नु भन्ने पनि हुन्छ।
आफ्नो पनि विज्ञापन गरिहाल्यो उहाँ पत्रकारजीले।
खासमा एउटा कुरो भन्छु हजुरलाई नरिसाउनु ल, हजुरको
त्यही त गर्नु पर्यो नि त।
भन्नु न।
नाम के पो भन्नु हो?
मेरो नाम स्नेहा, मेरो पनि फेसबुकमा त्यही हो, मेरो नाम जताततै त्यही हो, स्नेहा श्रेष्ठ भनेर खोज्नुहोस् न भेटिहाल्छ।
फेसबुकमा पनि त्यही हो?
फेसबुकमा चाहिँ किन चाहियो तिमीलाई फेरि?
मलाई त तपाईँको फ्रेन्ड रिक्वेस्ट आयो जस्तो लाग्यो, यहाँ ठिक्क पारिरहनु भएको जस्तो लाग्यो मलाई।
आएको छैन, आउँछ। मैले त खास हजुरले हाल्ने पोस्टहरू हेरेर अरूलाई पनि कन्भिन्स गराउन पनि हो क्या, विचार गरेर।
हो नि, हो नि, हाम्रो पेज पनि छ स्नेहाज केयर भनेर पनि छ। त्यो चाहिँ मेरो सेल्फ, त्यो चाहिँ मेरो भयो एनजिओ स्नेहाज केयर भनेर।
ए हजुर
तर हाम्रो पशु कल्याण सङ्घ भनेर अब म चाहिँ अब यहाँ अहिले पशु कल्याण सङ्घको तर्फबाट बोलिरहेको छु तपाईँहरूसँग होइन। होइन भने चाहिँ स्नेहाज केयर भनेर खोज्नुभयो भने पेज भेट्न सक्नुहुन्छ। त्यहाँनिर लगभग 1,40,000 जति जनावर माया गर्नेहरू हुनुहुन्छ।
ए, कलाकारहरूलाई पनि देखा जस्तो लाग्यो मलाई त्यो उसमा।
हो नि, त्यहाँ कति धेरैजना आउनुहुन्छ, सेल्टरमा पनि भिजिट गर्न आउनुहुन्छ उहाँहरू
ए ए
हो हो हो,
जनावरलाई होइन, खेल्नलाई आउनुहुन्छ। कतिलाई माया लाग्छ तर आफ्नो घरमा पाल्ने ठाउँ छैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो माया लाग्नेहरू त्यहाँ आउनुहुन्छ क्या। अब तपाईँहरू आउनुपर्छ है जसरी पनि। त्यो अब खसी काट्ने चाहिँ होइन, खसी
हुन्छ।
के के खानेकुराहरू पनि लिएर आइदिनुहुन्छ होला होइन?
माया गर्न चाहिँ मेरो सेल्टरमा आउनु पऱ्यो हो नि।
खसीको नाम के रे? कस्तो राम्रो नाम भन्नुभएको थियो।
मेरो खसी नि त्यहीँ ल्याएर छोडिदिनु पर्ला।
ल ल ल्याइदिनुहोस् प्लिज।
हजुरको क्या खसी बाख्रा सुँगुरको नाम भन्नु नि एकचोटि।
मेरो सुँगुरहरूको नाम छ, अब मेरो मेन सुँगुरको पिगल्स हो, उसको नाम चाहिँ सबैभन्दा ठुलोको नाम छ मिस्टर पिगल्स।
सुँगुरको नाम चाहिँ यो बुढोको भन्दा राम्रो रहेछ नाम त।
उसलाई चाहिँ होलीमा, अस्ति गएको होलीमा काट्नेवाला थियो। अनि उसलाई चाहिँ कस्तो गरेर राखेको थियो भन्दाखेरि चाहिँ उसको आधी जिउ चाहिँ हिलोमा नै थियो कि, 3 वर्षदेखि चाहिँ ऊ हिलोको हिलोमा नै होइन। अनि त्यहाँबाट लगभग भनौँ न 1 मिटर जस्तो डोरीमा, अनि माथि छत पनि छैन के पनि छैन, उसलाई त्यो हिलोमा नै सुँगुर भनेपछि फोहोरमा बस्ने जात भनेर त्यस्तो बुझ्छौँ कि हामी नेपालीहरू। अनि खाने पनि दिसा पिसाब गर्ने पनि त्यहीँ कि। अनि त्यतिखेर
मान्छेलाई पनि त्यही भन्छ नि, फोहोर बनाउने सुँगुर जस्तो रहेछ यो भन्छ नि।
हो, तर वास्तवमा सुँगुर त्यस्तो होइन नि, सुँगुर होइन, सुँगुर एकदमै बुद्धिमानी, एकदम बुद्धिजीवी प्राणी हो। सुँगुरलाई ट्रेनिङ गरायो भने उसलाई मैले त्यहाँ आउनु न मेरो सेल्टरमा पिगल्स भन्ने बित्तिकै तपाईँलाई यस्तो हल्लाउँदै आउँछ जिउ, तपाईँ
सेल्फी खिच्छ त्यसले।
खिच्छ त मेरो यत्रो सेल्फी, मेरो फेसबुकमा जानुहोस् त यस्तो धेरै सेल्फी छ मेरो पिगल्ससँगको हो नि।
अँ हो, पिगल्सबाटै प्रभावित भएर अहिले सेल्फी होला मुख टुइक पार्छ क्या
हो,
होइन।
उसले चाहिँ तर त्यो सेल्फी जस्तो गरेर मुख त्यस्तो बनाउनु त्यस्तो बनाउँदैन, उसले आँ गर्छ जतिखेर पनि, ऊ खानेकुरा खान खोज्छ क्या जतिखेर पनि।
ए हजुरलाई चिया कस्तो लागेको नि?
ल
अब मिठो
चिया मिठो, एकदमै मिठो छ, मलाई रुगा लागिरहेको थियो, तपाईँको चियाले त रुगा
हामी फेरि फेरि पनि बोलाउँछौँ
त्यही त,
खोकी पनि जान्छ जस्तो छ।
तपाईँलाई कुराकानी गर्न।
यस्तो राम्रो कुरा राखिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
उसले केही भन्दैनन्, मैले भन्दैछु मेरो तर्फबाट।
फेरि फेरि पनि हामी बोलाउँछौँ, यसो दुःख नमानिकन आइदिनु होला है।
तपाईँलाई धेरै धेरै धन्यवाद नि, यस्तो मिठो चिया खुवाउने ठाउँमा लिएर आउनुभयो मलाई है। अनि यहाँ मैले उहाँहरूसँग भेट्न पाएँ। अब जुन खसी काट्ने उहाँहरूले प्लानिङ गर्नुभएको थियो त्यो खसी अब मेरो सेल्टरमा ल्याएर
हो
आज तपाईँले जे कुरा भन्नुभयो त्यो कुराले म मात्रै सुध्रेको होइन, यो पुरा गाउँ सुध्रिन्छ अब।
छोडिदिन्छु भन्नुभयो।
यो गाउँ होइन, यो चिया चौतारी हो।
म त अभियान होइन, यो म यो
उहाँले प्रचार गर्ने गाउँ भनेको।
मेरो प्रचार गर्ने क्षेत्र त यो हो नि त, सबतिरको मान्छे अब उयो।
उसले उही हो, उसले सकेसम्म गर्छन्, सकेन भनेदेखि हाम्रो म्यामलाई बोलाउन आउनु। खासमा तपाईँसँग त 5-6 घन्टा चाहिँ कन्टिन्यू कुरा गर्न पनि सकिने रहेछ, किनभनेदेखि हामीले धेरै बोल्नु नपर्ने रहेछ। हजुरले एउटा क्वेसन सोधेपछि सर होइन धेरै कुरा जान्न पाइने रहेछ।
सबै कुराहरू नि।
कति छिटो अब मेरो आधी घन्टा पनि निस्किनु पर्ने थियो, निस्किने बेला भयो। अब त्यही हो, अब यो हामी पनि यसको चाहिँ नगरौँ भन्ने पक्षमा, तर अलिक सम्हालिन सकिँदैन, अब सम्हालिने हो अब चाहिँ।
बिस्तारै सम्हालिनु पर्यो।
ल मनोजीलाई thank you so much.
बिस्तारै सम्हालिने हो।
अनि चिया चौतारी टिमलाई मेरो धेरै धेरै धन्यवाद है, मलाई यहाँ बोलाउनु भयो आज होइन, इन्भाइट गर्नुभयो, अनि चिया पनि एकदम मिठो खुवाउनु भयो एकदम।
हजुर, हातै मिठो छ मेरो।
सबैजनालाई thank you so much भन्न चाहन्छु म सबैजनालाई। ल thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
लस।
फर्सी नेटवर्क हेर्न कै लागि।